गुड आफ्टरनुन साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। छड्के सलाम मेरो तर्फबाट। अनि आज चाहिँ हामी इन्डिया बजार सपिङ गर्न गएर फर्किँदै गरेको। अघि जाँदा पनि भिडियो बनाएको थिएँ मैले, तपाईँहरूलाई भिडियो भित्र गएर पनि देखाउँछु भनेको थिएँ, तर फेरि मलाई अप्ठ्यारो लाग्यो भित्रबाट, अब कसैले त फेरि दिँदैन। मैले अनि बाहिरै भिडियो अफ गरेँ। नेक्स्ट टाइम चाहिँ जाँदाखेरि उसको पर्मिसन लिइकन यसो म के के पाइन्छ त्यहाँनिर भनेर पनि देखाउँछु। अनि अहिले चाहिँ हाम्रो बाटोकै भिडियो हेर्नुहोस् होला। हामी यसो एउटा सानो पार्कतिर जाँदैछौँ। अनि त्यता पुगेपछि फेरि हजुरहरूलाई म देखाउने छु। अब चाहिँ हाम्रो यता ड्राइभर साहब यसो हेरिदिनुहोस्। के हो ल बाटोको भिडियो, रुखहरू यति छैन, आमामामा। रुखहरूले गर्दा चाहिँ साइडमा मान्छे हिँड्ने बाटो चाहिँ साइड साइडमा यतातिर शीतल शीतल हुन्छ, शीतलो हिँड्नु पनि आनन्द। अझ बेलुका इभिनिङ वक गर्नु झन् दामी, मर्निङ वक इभिनिङ वक गर्नुलाई दामी हुन्छ। राम्रो छ नि त, कस्तो राम्रो हरियाली भए। अझै पानी नपरेको निकै भयो, पानी पऱ्यो भने झन् खतरा हरियाली हुन्छ, दामी भइरहेछ। अहिले फेरि रुखहरूको यो मुना पाउला पलाएर राम्रो भएको छ, तर यिनीहरू त रुख पात नझर्ने खालको रुखहरू हो। रोडको साइड साइडमा चाहिँ प्रायः यस्तै रुखहरू हुन्छ यहाँनिर। अनि रोड पनि सफा भइरहन्छ, नभए त यिनीहरूको पात झरेर हुन्छ। तर यहाँ त सफा गरिहाल्छ गर्नु चाहिँ, कोही ठाउँ ठाउँतिर हो, कतै कतैतिर चाहिँ अलि गरेको हुन्न, नभए त प्रायः सफा हुन्छ रोडहरू। यस्तो हरियाली छ कि यो चाहिँ गल्फ एरिया हो, यो त्यो गल्फ खेल्ने एरिया कस्तो राम्रो छ। ठुलो चौर हुन्छ, पर पर घर हुन्छ नै। यो गल्फकै एरिया हो, कति ठुलो एरिया छ, भयङ्कर छ भयङ्कर। ऊ परदेखि खिच्दै आएको मैले अझैसम्म आइरह अझै। यो सबै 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 यो गल्फ खेल्ने एरिया हो। कस्तो राम्रो हरियाली, अझै ऊ माथिसम्म छ। यतापट्टि पनि छ यो गल्फ एरिया। अब यतापट्टि रेसिडेन्ट एरिया घरहरूको सुरु भयो। यहाँ पनि गल्फ एरियै हो, गल्फ खेल्ने।
बस चढ्न आउने।
कहाँनिर?
भित्र बस
ए अँ, उहाँ पर। यो कहिले कहिलेको यो जमानाको रुखहरू, बुढा बुढा रुखहरू, बाफै बाफै बाफै, मभन्दा ठुलो ठुलो रुख, जेठो रुखहरू छ हौ साथीहरू यता। हरियाली हेर्दै रमाइलो लाग्ने। यो आयो ट्रेनको पास हुने ठाउँ। ट्रेन आउँदा चाहिँ अनि झिमिक झिमिक गरेर त्यहाँ लाइट बल्छ, अनि गाडीहरू परपरै रोक्नुपर्छ, नभए ट्रेनले। ऊ हाँसहरू देख्नुभयो साथीहरू, आमामामा घाम तापेर भएछ यिनीहरू। लु हेर्नुहोस् हाँसहरू, आमै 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 सबै बाहिर निक्लेछ तिनीहरू त हुरु हुरु यस्तो घाममा पनि। ल हेर, ल हेर्नुहोस् साथीहरू, यहाँ ऊ के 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 गर्दै कुद्दैछ। यिनीहरूलाई घाममा मजा आउँदो रहेछ। घाम भने पनि तिनिक्का घाम त छैन, के अरे तिनिक्का घाम लागे छैन रे, तिनिक्का घाम लागे पनि शीतलो छ हावा, चिसो हावा चलिरह, अनि त्यही भएर यिनीहरूलाई रमाइलो लागेको जस्तो छ। ए कत्रो कत्रो हाम्रो नेपालतिर भएको भए यसलाई अस्ति कराईमा झ्याइकुटी बनाइसक्थ्यो। यहाँनिर के गर्नु मिल्दैन यिनीहरू, ए राज छ राज यिनीहरूको होइन। लु हेर, लु हेर, लु हेर्नुहोस्, ओ ओ ओ ओ ओ लखाट्दैछ अर्कोलाई। कम्ती त छैन त। ऊ नानीहरूले त कुदाउँदैछ। पर झन् कति धेरै रहेछ पर। ऊ लु हेर्नुहोस्, त्यो पानीतिर नै लुखुर लुखुर हिँड्दैछ त्यो ढुङ्गातिर यिनीहरू। ऊ सेतो पनि रहेछ एउटा त। ल हेर्नुहोस्, ल हेर्नुहोस् यिनीहरूको यहाँ चर्ती कला। घरमा लगेर भुटुवा बनाएर खानु पर्ला यिनीहरूलाई। कम्ती छ यहाँ, बाबै बाबै बाबै। लु हेर्नु साथीहरू, यो सेतो यिनीहरू त एउटै खुट्टाले उभिँदो रहेछ। ऊ एउटै खुट्टाले उभिएको, लु हेर्नुहोस्। ओ एउटै खुट्टाले उभिएर सुत्दो रहेछ यिनीहरू त, कस्तो अचम्मै। लु ऊ अर्कोले खुट्टा एक्सर्साइज गर्दैछ यसले। ए बा, एउटै खुट्टाले उभिएर सुत्दिएको, खतरा रहेछ त यिनीहरू त। यता चाहिँ यिनीहरूको यहाँ खेल्ने ठाउँ पानी, पानीमा नि छ, पानीमा नि कुदिरह। ओहो अर्को हिँड्दैछ त्यहाँ। ऊ ऊ त्यता ऊ पानीमा नि खेलिरह, पानीमा नि कोही पानीमा पौडिने, कोही बाहिर खुट्टा तन्काउने, कोही एउटा खुट्टाले उभिएर सुत्ने। यिनीहरूको यहाँ जात्रै हुँदो रहेछ, जात्रै। ऊ ऊ निक्क घाँटी तन्काइरहेछ एउटाले। ओ यहाँ धेर जस्तो त पाखा पाखा छ है। दामी स्विमिङ गरिरह यिनीहरूले। यता यतै यो झारतिर यता यतै अन्डा बनायो, अन्डा पार्यो अनि बच्चा निकाल्यो। यिनीहरूलाई अब ल्याएर खानेकुराहरू दिन्छ बेलुका। अनि यिनीहरूलाई यहाँ मस्ती छ पौडी खेल्ने। यहाँ पाखातिर निक्ल्यो, यतातिर पनि यिनीहरूलाई यहाँ हिँड्ने ठाउँ चाहिँ ए यिनीहरूकै एरिया हो यो एरिया भनेको यिनीहरूकै। आ बाबै त्यतातिर झन् कति पाखातिर धेरै निक्लेको रहेछ हौ अहिले। उही लखाट्छस्, कस्तो लखाटेको अर्कोलाई।
ठुङ्नु पो जाँदो रहेछ यिनीहरूले त, मान्छेलाई पनि ठुङ्नु आउँछ साथीहरू। कस्तो खतरा छ यिनीहरू त। हेर्नु न यहाँ, बाबै मस्ती छ मस्ती तिमीहरूलाई। पानीमा स्विमिङ गर्यो, बेलुका खानेकुरा ल्याइदिइहाल्छ, अन्त बेलुका खानेकुरा चट्ट खायो, सुत्यो पानीमै। अन्त यी यता यी को यता स्विमिङ गर्दैछ, स्विमिङ गरिसक्यो, निक्ल्यो, पाखातिर निक्ल्यो। रमाइलो छ त, घाम ताप्ने, ए सनबाथ लिने यिनीहरूलाई। लु हेर्नु त्यहाँ पुरै रुखको फेद मुनि मुनि कोही यतातिर ऊ एउटा खुट्टाले उभियो, निदायो। ती तिमीहरूलाई कराईमा लगाएर चर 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 पारेर भुट्नुपर्ने। उही एक हुल त यतै आयो त, यिनीहरू त ठुङ्छ पो त फेरि, क्वाँ क्वाँ गर्दै यतै आउँदैछ। कस्तो कालो कालो घाँटीवाला रहेछ सबै प्राय। अस्ति नै त सेतोहरू पनि थुप्रो थियो, आज त एउटा मात्रै देखेँ मैले सेतो। ए लु हेर, लु हेर, लु हेर, लु आँटेको ठुङ्छस्। लु हेर, सिकार यहाँ धेरै छ सिकारहरू। यहाँ मात्रै होइन साथीहरू, परतिर परतिर नि छ। ए यिनीहरू त लर र र र पानीमा पो झरेको रहेछ। ऊ जाँदैछ, ऊ अगुवा, ऊ अगुवा झऱ्यो एउटा, त्यसको पछि पछि ऊ भेडा जस्तै रहेछ यिनीहरू त। एउटा पानीमा झऱ्यो त अरू पनि लरेर झर्दैछ। ऊ लस्कर लागेर ऊ वान बाई वान गर्दै झर्दैछ, वान बाई वान। जाऊ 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 जाऊ, के भयो फेरि? पोको पऱ्यो त तिमीहरू त जानु मन लागेन? ए ऊ बोलाउँदैछ अरे, कु गर्दै आइज आइज भने होला। लम्किँदैछ एउटा, जानु जानु त खोज्छ फेरि। लरेर आएको थियो यिनीहरू साथीहरू जान पानीमा झर्नुलाई, दुइटा चाहिँ गयो, यिनीहरू चाहिँ पोको परेर बस्यो। यिनीहरूलाई जानु मन लागेन जस्तो छ। लु हेर, यता कोही यहाँ पानीमा नुहाउँदैछ, बोलाएको होला, क्वाक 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 गर्दैछ। पानीकोले पाखाकोलाई, पाखाको पनि क्वाक क्वाक गर्दैछ। तिमीहरू नजानी, तिमीहरू नजानी बाहिर पाखामा बसेर कराउँछौ। हेर यहाँ बाटो बाटो यहाँ हगेर यिनीहरूले। तिमीहरूको काम छैन खाने बस्ने। ए सेकुवा जस्तो पुरै घाम ताप्नु गएको छ त्यतातिर। अन्त यतातिरै मान्छेहरू बस्ने ठाउँहरू पनि छ साथीहरू, राम्रो छ, व्यवस्थित व्यवस्थित छ, व्यवस्थित। शीतलो छ, पानी देखेर पनि झन् कति शीतलो हुन्छ। अनि यहाँनिर यसो परसम्म गएर हेर्ने ठाउँ पनि छ। लु तिमीहरू चाहिँ यहाँ यहाँबाट निक्ल्यो, के गर्दैछ तिमीहरू चाहिँ? घाम ताप्नु जान्न? सेतो उता रहेछ, ऊ भित्र पसिरहेको रहेछ। सेतो पनि थुप्रै छ। त्यस रमाइलो छ यो पार्क चाहिँ साथीहरू। हामी कहिले ए यता झन् कति नारायण कति रहेछ, पुरै बुडुर गरेर पौडी खेलिरहेको रहेछ। ए पाखाभन्दा पनि बेसी रहेछ त्यता त। पुरै पौडी खेलेर बसिरहेको। ल हेर, कलर पनि ढुङ्गै जस्तो देख्छ यिनीहरूलाई।
ढुङ्गाकै कलर भएको यिनीहरू ठेउकाहरू, तिमीहरू ठेउकाहरू काम छैन। हो। लु हेर्नुहोस्। आमै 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 आमै, पौडी खेलेको ल हेर, आमै आमै, बुरुरु गरेको यिनीहरू। कम्ती खुसी भएर खेलेछ। ऊ पर ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर, स्विमिङ गरेको, हाँसको स्विमिङ। किरा परे जत्तिकै रहेछ त नि बुरुरु। कस्तो मजाको पोखरी छ यिनीहरूको लागि यहाँ। लु यता पनि नुहाउँदै रहेछ। नुहाउने, राम्रो हुने, भोक लाग्छ खानेकुरा ल्याइदिइहाल्छ। पाखातिर जाने, घाम ताप्ने, एउटा खुट्टाले उभिने, निदाउने, यिनीहरूकै छ मस्ती। यिनीहरूको जस्तो जिन्दगी भए पो। लु लु हेर, लु हेर, बुड्डु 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 गरेर पौडी खेलेको ए कालेले। सर र र र, हेर कति रमाइलो। आमै आमै आमै, पानी मुनि नै छिरौँला जस्तो गर्छ त यिनीहरू। के साह्रो नुहाउनु परेको यसलाई, यो कालेलाई। अझै नुहाउँदैछ त्यो। खतरा नुहाइदियो त काले तैँले त। आमामा, फुस्रो ज्यादा रहेछ। कालो र सेतो चाहिँ अझै नुहायो नि त्यसले। कालो र सेतो अलिक कम रहेछ, यो फुस्रो चाहिँ धेरै रहेछ। तिमीहरूलाई कराईमा लगाएर पर पर लाएर भुट्नु पर्ने, काम नपाएर। लु हेर एउटा यहाँ निदाएको ढुङ्गामा। जाऊ जाऊ जाऊ, पौडी खेल्नु जाऊ। यस्तो हरियाली छ साथीहरू। यो रुखको फेद मुनि कति शीतल, कति शीतल हो, यहीँ बसिरहँ जस्तो बसेर। यहाँ चाहिँ जोडी रहेछ, दुईजना जोडी, उनीहरू सल्लाह गर्दै बसिरह, स्विमिङ गर्न जाउँ कि बाहिर घाम ताप्नु जाउँ कि भनेर सल्लाह गरेको। जाऊ जाऊ नुहाउनु जाऊ, शीतलमै बसिरहेछ। शीतलो छ रुखको फेदमुनि, यिनीहरूलाई त यति आनन्द। ए कति राम्रो छ यो उयो पोखरीको यो छेउछाउ, यति आनन्द, कस्तो आनन्द लाग्छ यहाँनिर आउँदा। मान्छे बस्ने ठाउँहरू नि जग्गा जग्गामा बनाइदिएको छ। हाँसोहरू देखेर रमाइलो लाग्ने, शीतलो। कस्तो राम्रो छ यिनीहरूलाई त मस्ती छ नि मस्ती। यहाँ बाटो बाटो हग्यो तिमीहरूलाई। ए म एउटा कुरा देखाउँछु है साथीहरू तपाईँहरूलाई। टेन टेड्याङ, यी पटेर क्या पटेर साथीहरू, यी हाम्रो उहाँ गाउँमा हुन्छ है यी पटेर। यहाँबाट झुइँ झुइँ काटेर लगेर गुन्द्री बनाउनु पर्ला जस्तो छ। कम्ती छ यहाँ पटेर। यी पटेरै हो नि त यो, पटेरै जस्तो लाग्यो मलाई चाहिँ। कि धान हो त्यो ठुल्ठुलो धान जस्तो नि, पटेरै जस्तो लाग्यो। यो पोखरीको छेउ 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 थुप्रो छ, थुप्रो छ। म देखाउँछु पख्नु है। यो रुखले गर्दाखेरि के ल हेर्नुहोस्, यहाँदेखि लिएर ऊ परसम्म। अनि यो रुखले छेलियो, ऊ मेलै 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 त्यो पर पर नि छ है। लु हेर्नुहोस्, ऊ यो डल्लै हो यो, ऊ माथिसम्म छ पुरै। पटेर काटेर लगेर गुन्द्री बुनेर यसकै बिजनेस गर्नु पर्ला जस्तो छ। ए ल हेर्नुहोस् यहाँ, आमामामा कम्ती छ यो पटेर खेती। यो पानीमा यति ए गुजु गुजु चल्दै रहेछ, त्यहाँ पनि रहेछ ऊ यिनीहरू। ऊ के गुजु गुजु चल्छ भने त हाँस पो रहेछ त्यहाँनिर दुईटा। ऊ यिनीहरूलाई मजा छ। ल ल है साथीहरू, यस्तै हो। अब अरू देखाउनु केही छैन, हाँसहरू हेरिहाल्नु भयो होला। यसो बाहिर निक्लेको बेला सानोतिनो मिनी भ्लग बनाएर यसो भिडियो सिडियो बनाएर हाल्छु बेला बेलामा, यसो हेरिदिनु होला मिलाएर। राम्रो बनाउनु त जान्दिनँ, सिक्दैछु। के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। अनि आजलाई चाहिँ यति नै राखौँ होला। अब घरतिर गएर खानासाना खानुपर्छ, खाना पनि खाइएको छैन। अघि भर्खर उठेर यसो सपिङ टपिङ गर्नु हिँडेको। अनि धेरै दिन भएको थियो यो हाँस हेर्नु नआएको। अनि ओहो धेरै दिन भयो हाँसको दर्शन नगरेको, जाऊँ एकचोटि भनेर अनि बुढाबुढी यसो यतातिर आएको। अनि तपाईँहरूलाई पनि यसो हाँसको नजारा यसो एकचोटि देखाइदिउँ भनेर सानो मिनी भ्लग बनाएको। अल्छी नमानिकन हेरिदिनुहोस् होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भन्दै आफ्नो केयर गर्नु होला। अनि आजलाई यति नै भन्दै बाई बाई, टेक केयर।